देख्न साथ यो हुक देख्न साथ मलाई यति साह्रो आङजिरिङ भयो, यति साह्रो इमोसनल भयो कि म एकछिन त म फ्रिजै भएँ क्या। उहाँहरूले महाकालीमा तर्ने यति हो उहाँहरूको जीवन धान्ने भनेको यति कुराले। र यो तार चारवटा जस्तो तार तानेर यो तारमाथि चाहिँ यसरी कुदाएर गर्नुहुन्छ।
बनाउन त्यहाँनिर त्यो तुइन भएको एरियाको सेक्सन चाहिँ लगभग 1 किलोमिटरमा तलमाथि तलमाथि सर्छ। अघि गोपाल साहबले भनिसक्नु, जहाँ उसलाई सजिलो हुन्छ, जहाँ त्यो अलिक उसलाई ट्रान्सपोर्टेसन गर्न सजिलो हुन्छ, त्यो फ्लोर लेभलको आधारमा, हिउँद र बर्खाको आधारमा त्यो एरियाको सेक्सन भनेको लगभग 1 मिटर छ, त्यही 1 किलोमिटर छ। त्यो एरियाको सेक्सन चाहिँ हामीले जस्तो 500 मिटरको सेक्सनको लङ्गिच्युडनल सेक्सन चाहिँ हेरेको र हामीले चाहिँ फरक किसिमले स्पान चाहिँ लामो लामो आएको हो, खास चाहिँ त्यस्तो हो।
धन्यवाद हजुर, धन्यवाद।
ल हाम्रो भूपू एक्स नगर अध्यक्षज्यू,
कता कता अब यो कता टाङ्नु हो?
लु धन्यवाद धन्यवाद, ल खुसी लाग्यो। जानु पाइएन खै किन हो,
जान खोजेको थिएँ, अब फेरि गइन्छ।
अलिकति त्यहाँ के के लिगामेन्ट के के छ भन्ने भएको थियो। ल हजुर।
सम्पूर्णमा नमस्कार। हामी टिम दार्चुलाको तर्फबाट सिम्पल एक्जाम्पल अहिले देखिहाल्नुभयो होइन, हामी दुईजना प्लस हाम्रो अरू साथ काठमाडौँबाट अनि उता महेन्द्रनगरबाट जुन हामी टिम गएको थियो, हाम्रो यात्रा सुरु गर्दाखेरि एउटा खदाबाट सुरु भएको थियो होइन, यहाँ आउँदै अब यो घाँटी नै पुगिसक्यो। भनेपछि सर्वे जाँदा नै हामी यति साह्रो सक्सेसफुल फिल गर्छौँ भने अब इमेजिन गर्नुहोस् हामीले पुल बनाइसकेपछि कस्तो हुन्छ होला यो माहौल होइन। त्यो एउटा गर्व लिएर चाहिँ अब तपाईँहरूलाई आज इन्फर्मेसन गर्न चाहन्छु। सबैभन्दा पहिला एकदम इन्फर्मेटिभ डिटेल, तपाईँ सानो सानो डिटेलहरूमा आज एन्सरहरू चाहिँ हुँदैन होइन, त्यसको लागि हाम्रो रिपोर्टहरू तयारी गर्दैछौँ। र त्योभन्दा अगाडि नै म चाहिँ तपाईँहरूलाई यो कहानी कसरी सुरु भयो के भयो भन्ने कुरामा चाहिँ रियल कुरा नै देखाउन चाहन्छु है पहिला। अनि यो चाहिँ अहिले यो देखाएको कुरा चाहिँ हजुरहरूले भरे फेरि इन डिटेलमा हेर्न सक्नुहुन्छ। ल ल दार्चुलाको कथा व्यथा चाहिँ यसबाट सुरु हुन्छ। तपाईँको यो हुक मैले त्यहाँ यो हुक देख्न साथ मैले यति साह्रो आङजिरिङ भयो, यति साह्रो इमोसनल भयो कि म एकछिन त म फ्रिजै भएँ क्या। उहाँहरूले महाकालीमा तर्ने यति हो उहाँहरूको जीवन धान्ने भनेको यति कुराले। र यो तार चारवटा जस्तो तार तानेर यो तारमाथि चाहिँ यसरी कुदाएर गर्नुहुन्छ। अब इमेजिन गर्नुहोस् यो तातिन्छ, यो तातिन्छ, यो पग्लिन्छ। अनि यो स्ट्र्याप पनि एउटा सिम्पल स्ट्र्याप हो होइन। यो उहाँहरूले यता यता लाउनुहुन्छ अनि यता यसरी लाउनुहुन्छ अनि यता बस्ने, एउटाले ढाड छेक्ने। अनि तपाईँको यो हेर्नुहोस्, यो तारमा चाहिँ यो तार चाहिँ यो सँगै छेउमा हुन्छ अनि यस्तो दुईतिर तान्ने पुली हुन्छ, डोरी हुन्छ, त्यो डोरीमा तान्ने। अहिले स्याम्पलको लागि चाहिँ डोरी लाएको छु, तर उनीहरू नहुँदा यो डोरी पनि चारवटा खाप गरेर चलाउनु हुँदो रहेछ। हो यसरी चाहिँ त्यहाँको जनजीवन छ। यो चाहिँ त्यहाँ पाउने हुकहरूमा सबैभन्दा इम्प्रोभाइज हुक हो यो चाहिँ। योभन्दा राम्रो राम्रो थियो होला होइन, तर यो चाहिँ हामीले जहाँ महाकालीको कथा छ त्यहाँको हुक चाहिँ लिएर आएको हो कि अरू ठाउँको हुकहरू फरक फरक छ, तपाईँले मिडियामा फरक देख्नुहुन्छ होइन। तर मैले यो देख्न साथ 34जना 36जनाको ज्यान कसरी गयो भन्ने कुरा चाहिँ मैले एन्सर सोध्नु पनि मन लागेन क्या उनीहरूलाई, किन यति धेरै अनसेफ ऊहरू छ होइन, यसमा अनसेफ छ। त्यसले चाहिँ उहाँको ज्यान अहिलेसम्म बुझ्दा गएको भन्दाखेरि चाहिँ उहाँहरूको बाध्यताले चाहिँ यो चलाउनु पर्यो, यो चलाउँदा चाहिँ सेफ्टी फेलहरू भएर चाहिँ भएको हो कि तपाईँको है। अब यो स्ट्र्यापहरूमा 1 mm टियर हुनुसाथ सेफ्टी फेल हुन्छ विदेशमा, स्ट्र्यापहरूको रुल त्यो हुन्छ। यसमा त कति छ त त्यस्तो टियरहरू होइन, त्यो छ। अनि उहाँहरूलाई अब हाम्रो फिगर एटहरू पाउँछ, क्याराबिनाहरू पाउँछ, पुलीहरू पाउँछ, त्यस्तो बारे उहाँहरू अनअवेर पनि छ, अनभिज्ञ पनि छ, साथैमा उहाँहरूलाई त्यो बारे केही थाहा पनि छैन क्या। त्यसले गर्दाखेरि हाम्रो अध्यक्षज्यूले जुन फोटो भिडियो सेयर गर्नुभयो होइन, हौ यो कहानी चाहिँ यहाँबाट सुरु भएको है। यो तपाईँहरूलाई फर्स्टमा देखाएँ मैले है। अब अर्को कुरा चाहिँ हामी अहिले गएर चाहिँ विशेष गरी टेक्निकल पाटो के छ, त्यहाँको पोलिटिकल सिचुएसन कहाँ के छ, त्यहाँको जनजीवनको लाइफस्टाइल के छ र उनीहरूको एक्सपेक्टेसन के छ र उनीहरूको लाइफस्टाइल चाहिँ कस्तो तरिकाले भएको छ भन्ने कुरा बुझ्न गएको हामी खासमा चाहिँ। र यसमा टेक्निकल एस्पेक्टहरू फर्स्टमा आउँछ, त्यहाँको फिजिबिलिटी, त्यहाँ बनाउन सकिन्छ कि सकिन्न भन्ने कुराहरू, कति ग्याप छ भन्ने कुराहरू, र सेकेन्डमा चाहिँ जति अब हामीले यहाँ यो अध्यक्षज्यूबाट जब हाम्रो सेयर भयो दार्चुलामा पुल बनाउने कुरा, तुइन विस्थापित गरेर पुल बनाउने कुरा सुरु हुनसाथ त्यहाँ हामीलाई इन्टरनेसनल कुराहरू एकदम धेरै आएको थियो। अब उता इन्डियाले दिँदैन, यो दिँदैन, त्यो हुँदैन भन्ने कुरा, त्यो कुराहरू पनि हामीले सक्दो बुझेर आएको छौँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको साथैमा त्यहाँको भिलेजको एउटा लेआउटहरू, जस्तो तल्लो गाउँ छ, माथिल्लो गाउँ छ, अझ माथि पनि गाउँ छ होइन। अनि त्यहाँ उहाँले कहिले कहिले चलाउनु पर्ने बाध्यता हुन्छ, केमा चलाउनु पर्ने बाध्यता हुन्छ, त्यो कुरा पनि बुझेर आएको छौँ। र हामी यहाँबाट जाँदाखेरि त्यो तुइन चाहिँ उहाँहरूले महाकालीको कुरा गर्दैछु अहिले, त्यो तुइन चाहिँ उहाँहरूले अलमोस्ट इलिगली नै चलाउनु हुँदो रहेछ। अनि यहाँबाट बुझेर जाँदाखेरि अनि हामीले त्यो इलिगली चलाउनेमा हामीले बनाउनु अलिकति मिल्दैन होला भन्ने कुरा हामी यहाँबाट माइन्ड मेकअप थियो। तर उहाँ जाँदाखेरि चाहिँ त्यो इलिगली चलाउनु भने उहाँहरूको बाध्यता हो र अहिलेको समयमा त इलिगली चलाएको होइन, उहाँहरूले बाजे बराजुको पुर्खाको पालोदेखि नै इलिगली चलाउँदै आएको रहेछ क्या उहाँहरूले होइन। त्यस्तो कुराहरू छ। र अब यो उहाँहरूको गाउँले जीवन पनि सेग्रिगेटेड छ। तल्लो गाउँ अलिकति उहाँहरूको अलिकति अब भनौँ इन्कमहरू कम भएको अलिकति उ छ भने माथिल्लो गाउँको अलिकति इन्कम राम्रो भएकोहरू छ। त्यो खालको सेग्रिगेसन पनि छ। त्यो पनि अब ब्यालेन्स कसरी हुन्छ भन्ने कुरा यो पुल बनाउने कुरामा चाहिँ हामी एकदम ध्यान दिनुपर्ने हुन्छ त्यो कुरा पनि। र अर्को कुरा चाहिँ तपाईँको हाम्रो त्यहाँ बस्ने गाउँले जीवनमा त्यो तुइन विस्थापित गरेर पुल बन्दाखेरि कस्तो खालको इम्प्याक्ट पर्छ त, उहाँलाई के छ त भन्ने कुरा पनि हामीले स्टडी गरेको छौँ। जस्तो हामीले दुमलिङमा, दार्चुलाको दुमलिङमा हामीले ब्यास गाउँपालिकामा हामीले जुन ठाउँहरू हेऱ्यौँ, हामीले दुईवटा ठाउँ हेऱ्यौँ। पहिला चाहिँ जुन यो हाम्रो अध्यक्षज्यूले सेयर गर्नुभएको फोटो भएको ठाउँ हेऱ्यौँ महाकालीमा। त्यो महाकालीमा उहाँले एक ठाउँबाट मात्र तर्नुहुन्न, उहाँहरू यो वेदरको पानीको बर्खाको सिजन अनुसार बर्खा ठुलो आयो भने चौडामा तर्ने, बर्खा सानो आयो भने कम चौडामा तर्ने, यसरी उहाँहरू तिन चार ठाउँ सरेर तर्नु हुँदो रहेछ क्या होइन। अनि अब पारी इन्डियाबाट तार निकालिदिने, त्यो निकालिदिने भन्ने कुरामा चाहिँ हामी अहिले एकदमै धेरै डिप्लोमेटिक कुरामा नजाउँ। त्यो भनेको सिम्पली कुनै पनि देशले आफ्नो बोर्डरमा रक्षा गर्दा अथवा रुटिन ड्युटी गर्दाखेरि उहाँहरूको एउटा सर्टेन एरिया चाहिँ क्लियरेन्स गर्नुपर्ने हुन्छ क्या, उहाँहरूको तर्फबाट त्यो गरेको, तर उताबाट चाहिँ निकालिदिएर फालिदिन्छ, हामीले दुःख पायौँ भन्ने कुरा चाहिँ यतापट्टिको के अरे इन्टरप्रिट गरेको उहाँहरूले चाहिँ त्यो कुराहरू होइन। त्यसले गर्दाखेरि दुईतिरको कुरा चाहिँ हामीले एकदम बुझ्न जरुरी छ। यसमा अब तपाईँहरूले चाहिँ यसलाई चाहिँ एकदम राम्रो तरिकाले चाहिँ बुझिदिनुहोस् र त्यही तरिकाले चाहिँ यसलाई इन्टरप्रिट गरिदिनुहोस्, किन भोलिको दिनमा यही कुराले नै तपाईँको चाहिँ एकदम ठुलो इस्यु हुन्छ कि। अर्को कुरा, अर्को ठाउँ हेरेको ठाउँमा हामी दोस्रो दिन गएर हेऱ्यौँ होइन, त्यो ठाउँ चाहिँ तपाईँको फेरि हाम्रो जति पनि दार्चुलावासी अथवा ब्यास गाउँपालिकावासीहरू हुनुहुन्छ उहाँहरूको मेन इन्कम सोर्स भनेको एउटा चाहिँ फर्स्टमा आउने हो भने चाहिँ यार्सा गुम्बा। त्यो खोजीमा जानको लागि उहाँहरूको आफ्नो सामुदायिक एरियामा जाँदो रहेछ। त्यो ठाउँमा जानलाई त्यो बाटो जाँदाखेरि चाहिँ उहाँहरू अब यो सिजनमा, यो वैशाखको नेक्स्ट विकबाट चाहिँ उहाँहरूको सिजन सुरु हुन्छ, दिनमा हजारौँ मान्छे चाहिँ त्यहाँबाट क्रस हुँदो रहेछ होइन। तर त्यहाँ बाढी आइदियो भने फेरि उहाँहरूको त्यो आफ्नो आम्दानी, वार्षिक आम्दानी अथवा त्यहाँबाट लिएर बाँच्नुपर्ने हुन्छ नि त वर्षभरि, त्यो कुरामा फेरि ठप्प डिस्टर्बेन्स भइदिन्छ। उहाँहरू अर्को बाटो जानुपर्ने, कताबाट जानुपर्ने, अब त्यतिखेर पनि इन्सिडेन्ट हुने चान्सेसहरू धेरै हुन्छ। किनभने त्यो माथिल्लो गाउँको काठा डुम्लिङ भन्छ त्यो खोलाको नाम, त्यो खोलामा चाहिँ तपाईँको के छ भने त्यो खोला चौडा भन्दा पनि गोर्ज जस्तो के न्यारो छ कि तपाईँको, अनि बाढी झन् त्यसमा फोर्स हुन्छ। अनि त्यहाँ चाहिँ अरू बेला चाहिँ फेरि केटाकेटीहरू स्कुल आवत जावत गर्ने, तल्लो गाउँको अलिअलि जग्गा माथिल्लो गाउँमा, माथिल्लो गाउँको जग्गा अलिअलि तल्लो गाउँमा भएको कारणले उनीहरू चाहिँ ओहोरदोहोर गर्नको लागि उहाँहरूको खेतीपाती दैनिकीको लागि ओहोरदोहोर गर्नको लागि पनि त्यो ठाउँ चलाउनु पर्ने हुँदो रहेछ। र अहिले हेर्दाखेरि चाहिँ तल महाकालीको चाहिँ उहाँहरूलाई चाहिँ डेली सप्लाईको लागि उहाँहरूले चामलहरूदेखि लिएर उहाँहरूलाई खानेकुराहरूदेखि लिएर दबाई पानी के के कुराहरूको सबै सप्लाईहरू उहाँलाई बाँच्ने आधार चाहिने आधारहरू चाहिँ त्यहाँबाट सप्लाई गर्नुहुन्छ। त्यो सप्लाईको लागि तल्लो बाध्यता भएर चलाउनु पर्यो। अब तपाईँहरूको मनमा अहिले क्वेसन उठिसक्यो होला होइन, किन बाध्यता भएर त्यो चलाउनु पर्यो, यता पनि छ त बाटो भन्नुहुन्छ होला। यता फेरि हाम्रो जुन ब्यास गाउँपालिकामा हुँदै आउने बाटो त्यो बाटो चाहिँ तपाईँको नेपाली सेनाले चाहिँ केही वर्ष अगाडिदेखि चाहिँ सरकारले दिएको बजेटबाट चाहिँ बनाउँदै लाँदै हुनुहुन्छ। त्यहाँ चाहिँ ब्लास्टिङ लाउँदै बाटो क्लियर गर्दै ल्याउँदै हुनुहुन्छ होइन। तर त्यो बाटो पनि बजेट सरकारबाट आएको बजेट चाहिँ लिमिटेड भएको कारणले गर्दाखेरि काम चाहिँ आधा कल्चो हुँदै फेरि बढ्दै, आधा कल्चो हुँदै बढ्दै, आधा कल्चो हुँदै बढ्दै गरेको कारणले गर्दाखेरि त्यहाँ पनि तपाईँहरूको त्यो बाटोलाई चाहिँ भनेको समयमा र भनेको प्लान अनुसार र भनेको तरिकाले बनाउनु पाउनु भएको छैन। त्यो पनि एउटा ठुलो समस्या भइरहेछ। यदि त्यो बाटो टाइममै बन्यो र त्यहाँ उहाँको गाउँसम्म गाडी पुग्यो भने उहाँलाई चाहिँ सप्लाईहरू नुन तेलहरूदेखि सबै कुराहरू आफ्नै बाटोबाट आउँछ। अनि त्यहाँ धेरै गाउँको जनगुनासो के छ भन्दाखेरि हामी आफ्नै देशको नुन तेल खानु पाउँदा हामीलाई धेरै एउटा गर्व फिल हुन्छ, तर त्यो हामीले अहिलेसम्म अनुभव गर्नु पाएको छैनौँ भन्ने गुनासो पनि छ। त्यसले गर्दाखेरि उहाँहरूले महाकालीको चलाउँदै हुनुहुन्छ। अब तपाईँले यहाँ आफैले पनि क्यालकुलेट गर्नु सक्नुहुन्छ कि बाटो बन्यो भने बाटोबाट सप्लाई आउन थाल्यो भने बोर्डरबाट किन ल्याउने भन्ने कुरा पनि अब तपाईँहरूले अहिले हल्का क्यालकुलेसन गर्नुहुन्छ होला। तर फेरि त्यसमा कस्टिङको कुरा आउँछ। मान्छेहरू किन अहिले पुल चलाउँछ भन्दाखेरि चाहिँ त्यो तुइनबाट जाँदाखेरि चाहिँ उहाँहरूलाई कस्टिङ एकदम थोरै हुन्छ। उहाँहरू उता दार्चुलाको खलङ्गा होइन, खलङ्गा गाउँमा जाँदा जहाँ चाहिँ सामानहरू किन्नु के के जाँदा अथवा पारीबाट जाने बाटो उहाँहरूले झन्डै 70 to 80% save गर्नुहुन्छ कि ट्राभलिङ एक्सपेन्सेसहरूमा, टाइममा होइन।
खलङ्गा
अब यतापट्टिको बाटोमा चाहिँ तपाईँहरूको चाहिँ त्यसरी घुम्दै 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 जानुपर्ने हुन्छ, त्यसले गर्दा कस्टिङ धेरै हुन्छ। अब कस्टिङ धेरै भएको ट्रान्सपोर्टेसनमा उनीहरूले चलाउने सामान पनि महँगो हुन जान्छ, त्यो कुरा पनि छ। त्यसले गर्दा यो कुरालाई ब्यालेन्स गर्नको लागि चाहिँ हामीले रिपोर्टमा एकदम ब्रिफली लेख्नुपर्ने हुन्छ। अनि माथिल्लो गाउँको माथिल्लो पुल जुन हेरेको ठाउँमा त्यहाँ पनि अब तपाईँको पुल बनाउन एकदमै जरुरी छ र यो दुई ठाउँको पुल बनाउनको लागि चाहिँ तपाईँको एकदम दुईतिरै जरुरी छ। तर अहिले हामी चाहिँ यो पुल यति गते बनाउँदैछौँ भने चाहिँ तपाईँहरूलाई एन्सर दिनै सक्दिनौँ र त्यो क्वेसन चाहिँ अहिले सोध्दै नसोध्नु होला, किनभने हामीले ब्रिफ रिपोर्टिङ गर्नुपर्छ। रिपोर्टिङ गर्दाखेरि सोच्नुहुन्छ होला हामी दुईजनाले सँगै बसेर चिया खाँदै बस्यो भने दुई दिनमा निकालिहाल्छ भन्नुहुन्छ होला। यो रिपोर्ट लेख्नको लागि सजिलो छैन। टेक्निकल रिपोर्ट, मेजरमेन्ट स्केल्सहरू उहाँले गर्नुहुन्छ, मैले अरू फिल्ड रिपोर्टहरूदेखि सबै सिचुएसन रिपोर्टहरू मैले क्रिएट गर्छु। तर यसमा तपाईँको हाम्रो उता ब्यास गाउँपालिकाको अफिसियल्सहरू हुनुहुन्छ, त्यहाँको अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूबाट हामीले इन्फर्मेसन लिनुपर्छ। दुमलिङकै ठाउँबाट पनि हाम्रो एक दुईजना कन्ट्याक्ट छ, उहाँबाट हामीले अपडेटहरू लिनुपर्ने हुन्छ। त्यसपछि आएर हाम्रो रघुवीर ठगुन्ना होइन, रघुवीर ठगुन्ना सर हुनुहुन्छ।
रघुवीर ठगुन्ना
उहाँहरू भने उहाँ चाहिँ नेपाल आर्मी रिटायर हो, तर उहाँले चाहिँ धेरै वर्षदेखि यो तुइन विस्थापित गर्दै पुलको काम गर्नुभएको छ विभिन्न सङ्घ संस्था र सरकारको निकायबाट होइन। अनि उहाँहरू हाम्रो एउटा चाहिँ क्वालिटी र यो रिपोर्टिङमा ठुलो एसिस्ट गर्दै हुनुहुन्छ उहाँले। त्यसले गर्दा हामी रिपोर्ट गर्दाखेरि हामी चौतर्फी सोचेर सबै हिसाब किताब क्यालकुलेट गरेर र प्लस सेफ्टीहरू गरेर गर्नुपर्ने हुन्छ। र हामी यो कुरालाई पनि एकदमै उहाँ हाम्रो डिस्कसनहरू भइरहेको छ, फोनहरू भइरहेको छ, दुनियाँ ठाउँबाट आएको इन्क्वायरीहरू पनि ठाउँमै बनाउने हो, तर रिपोर्ट पछि मात्र 100% कन्फर्म हुन्छ। त्यो अहिले नै तपाईँको 100% कन्फर्म चाहिँ हुँदैन है तपाईँको।
यहाँबाट श्रमदाताहरू जानुहुन्छ नि, श्रमदाताले गर्ने कामहरू कस्तो कस्तो हुन्छ? जस्तै स्याम्पल उदाहरणको लागि
श्रमदाताले गर्ने काम भनेको टेक्निकल काम बाहेक अरू सबै काम। हामीले पुल बनाउँदाखेरि ए पुल बनाउनु त्यत्रो पहिला पहिला त 25 जनाले बनाएकै हो त भन्नुहुन्छ, तर हामी बनाउँदाखेरि त्यो पुलसम्म गाउँको छेउबाट त्यहाँसम्म जाने बाटो, त्यो पुल वरिपरि बस्ने ठाउँहरू, त्यसहरू के के बनाउन सकिन्छ भन्ने कुरा पनि थोरै स्टडी गरेर आउँछु।
जस्तै
त्यो कामहरू हुन्छ। तपाईँको फाउन्डेसनको लागि गिटी, ढुङ्गा, बालुवा, दुनियाँ सिमेन्टहरू ट्रान्सपोर्टेसन गर्नुपर्छ, बोक्नुपर्ने हुन्छ। 4 किलोमिटर त हाम्रो त्यो लट्ठा भन्छन् होइन सबैले, लट्ठा त दुईतिर यस्तो देख्नुभएको होला नि, त्यो एआईतिर के के थियो, त्यसरी बोकेर हिँड्नु पनि पर्ने हुन्छ।
केबुल लट्ठा।
त्यो थुप्रै कामहरू हुन्छ उहाँहरूको लागि।
भूगोलको हिसाबले कस्तो छ त्यहाँनिर? श्रमदाताले गएर त्यहाँ काम गर्न सक्ने स्थिति हुन्छ हुँदैन?
भूगोलको हिसाबले चाहिँ एकदम गाह्रो ठाउँ हो। मभन्दा पनि उहाँ चाहिँ त्यहाँ पहिला 2-3 वर्ष बस्नुभएको, उहाँले यसको एन्सर चाहिँ मजाले दिनुहुन्छ कस्तो छ भनेर।
कस्तो छ?
अब सबैलाई नमस्कार। सम्पूर्ण हाम्रो दर्शकवृन्दहरू र यो दार्चुला टिमको लाई चाहिँ रिपोर्टको वेटिङ गर्ने सम्पूर्ण देश विदेशमा रहने र हाम्रो आस्था राख्ने टिमहरूलाई र हाम्रो जति पनि डोनेसनदाताहरूलाई नमस्कार भन्न चाहन्छु म व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण काठमाडौँ धरानको गोपाल साहब लगायत सम्पूर्ण टिमहरूलाई। अब कस्तो छ भन्दाखेरि निकै त्यहाँ चाहिँ उदाहरणको लागि हाम्रो पूर्व भनेको उत्तर भनेको पूर्वमा ताप्लेजुङ जिल्ला हो भनेपछि सुदूरपश्चिमको दार्चुला हो भनेपछि हजुरहरूले पूर्वमा त ओलाङजुङवाला सुन्नुभएको नि हो, त्यही ठाउँमा गएर काम गरे जस्तै हो अहिलेको हाम्रो दुमदिङ भनेको चाहिँ। त्यसले गर्दा साधारण नसोच्नुहोस्, त्यहाँको भिडियोमा नि देखिसक्नुभएको छ। तर म चाहिँ 14 वर्ष अगाडि त्यहाँ गएको, तर 14 वर्ष अगाडि जाँदा एउटा फुटट्रेल र साधारण बाटो मात्रै थियो भनेपछि अहिले चाहिँ हल्का आर्मीले ट्र्याक खोलिरहेको छ र सुनसेरासम्म बाटो ठिकै छ, त्यहाँदेखि उता राङथालसम्म चाहिँ गाडी जान्छ। त्यो राङथालदेखि उताको भूगोलहरू र जियोलोजी स्ट्रक्चर र जियोमोर्फोलोजी पनि महाकाली नदीले एकदम वारिपारी साँगुरो गल्छी बनाएको छ। अनि त्यो ट्र्याक ओपन गरेको रुटहरूमा बाटोहरूमा हिँड्दा त्यो ढुङ्गाको पहाडले नै छोप्ला जस्तो तपाईँलाई हुन्छ, त्यहीँ लुक्ता बस्ता नि हुन्छ। त्यस्तो खालको चाहिँ भर्टिकल्ली क्लिफ र ओभर ह्याङ्गिङ क्लिफ भन्छ, यसरी यसरी हिँड्ने ओडारे भएको छ।
ओडारे
त्यो हजुरहरूले यता पूर्वको जस्तो साधारण भिड छैन। यो अब माथि सङ्घसभा किमाथुङ्का जाँदाखेरि दायाँ बायाँको नेता भिड अनि त्यो गोला बजारको भिड अनि उता सिम्बुङको भिड, हुङ्गुङको भिड जस्तो होइन, अलिक फरक छ। त्यो छ भूगोलको बनावट चाहिँ। त्यही भने। अनि कर्णालीको त झन् अब कुरै नगर्नुहोस्, कर्णाली त धेरै विकट भइसक्यो।
अब तपाईँहरूले त्यो हेरेको ठाउँ जहाँ छ, जुन जुन ठाउँमा छ, त्यो ठाउँमा चाहिँ सामानहरू लिएर जानको लागि ढुवानीको हिसाबले कस्तो छ त्यहाँ, कतिको महँगो पर्ने देखिन्छ होइन?
अब सामान त त्यहाँ लगेकै पनि हो र अहिले रुटहरू सजिलो छ, त्यसले गर्दाखेरि लान सकिन्छ, त्यो त फरक पर्दैन। तर अलिकति जोखिम छ, एकदमै जोखिम छ। हामीले त्यही सेफ्टीको बारेमा चाहिँ अब निकै मिलाएर चाहिँ सामान ओसार्नु पर्ने हुन्छ।
हाइटको हिसाबले चाहिँ कस्तो छ त्यहाँनिर?
हाइटको हिसाबले त कुनै नदी फल्स भएर बगेको छैन कर्णाली, ए के अरे महाकाली, त्यसले गर्दाखेरि हाइट त 1700-1800देखि लिएर 2200सम्मको अल्टिच्युड छ हाईसम्म चाहिँ। अब त्योदेखि उँभो चाहिँ भर्टिकली क्लिफ छ, त्यहाँदेखि उँधो बस्ती नै छैन। यार्सा गुम्बा टिप्ने र त्यो अलिकति बेग्लै खालको खुसु र अब अर्कै जङ्गलको बोटहरू सुरु भइहाल्छ नि, त्यस्तो चाहिँ पाटन सुरु भइहाल्छ र यार्सा गुम्बा टिप्ने सुरु भइहाल्छ।
अब यो
माथि छङ्गु होला होइन, छङ्गु
छङ्गु पनि भयो, दुधे वनहरू भयो, त्यस्तो एरिया।
अनि अब यहाँ बसेर हेर्दाखेरि बुझ्दाखेरि पारिपट्टि भारतको पर्ने भन्ने कुराहरू छ, यसमा डिप्लोमेटिक रूपमा अन्तर्देशीय कुराहरू अगाडि बढाएर गर्नुपर्ने अवस्था छ कि छैन? त्यो
यसमा यस्तो छ, अघि मैले तपाईँलाई भनिहालेँ होइन, हामीले रिपोर्ट तयार गर्छौँ अनि त्यो बारे चाहिँ तपाईँको हाम्रो यता अब को कोले बुझ्नुपर्ने हो त्यो कुरा चाहिँ अब हामी बिस्तारै त्यो कुरालाई चाहिँ अगाडि बढाउँछौँ। अहिले चाहिँ तपाईँको हामीले भनिहाल्न चाहिँ सबै कुरा मिलिहाल्दैन, किनभने त्यहाँ ठुलो
सदनसम्मै पुग्नुपर्ने कुरा छ कि क्या भनेपछि होइन, सदनसम्म पुग्नुपर्ने, स्थानीय तहले मिलाउन सक्छ
त्यस्तो छैन, अहिलेको लागि त्यस्तो छैन, त्यो पनि छैन। अहिले स्थानीय तहबाट जे कुरा पनि स्थानीय तहबाटै सुरु हुने हो, तर त्यो कुरा कहाँसम्म पुग्ने भन्ने कुरा चाहिँ अब हामीले बिस्तारै त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ।
भनेपछि अहिलेसम्म यसको कस्टिङहरू भनौँ डिपिआर यति नै हो, यति नै हुन्छ भन्ने कुराको अनुमान अहिलेसम्म निकाल्न सकिएको छैन।
छैन, डिपिआरको लागि हिजोबाट काम सुरु भइसकेको छ। अब तपाईँको डिपिआर काम सुरु भएपछि तपाईँको मनमा क्वेसन उठ्ला, अनि फिक्स नभए कसरी डिपिआर भन्छ होला। यो चाहिँ हाम्रो टाइम सेभिङ प्लान है। टाइम सेभिङको लागि चाहिँ हामीले डिपिआरको अहिले केही कामहरू गर्दैछौँ हामीले, त्यो हो। तर डिप्लोमेटिकली हामी अहिले केही बढेको छैन। यो कुराको लागि अझै हाम्रो अध्यक्षज्यूसँग र अरू टिमसँग बसेर अझै इन्फर्मेसन लिनुपर्छ, कुरा बुझ्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ।
जस्तो सर्वे चाहिँ अहिले कुन कुन खोलामा सर्वे गरेर आउनुभयो तपाईँहरूले? महाकालीमा मात्रै हो कि अथवा अन्य खोलामा पनि सर्वे गर्नु?
तपाईँले भन्नु।
सर्वेको बारेमा सबभन्दा पहिला जहाँ तुइनको यो कुराहरू र अर्को छ खोला महाकालीमा, पारिपट्टि र वारिपट्टि जुन के खालको छ भनेर फिजिबल हेऱ्यो महाकाली नदी, त्यो चाहिँ इन्डिया हाम्रो राइट ब्याङ्क जहाँ नदी ओह्रालो बग्छ त्यतापट्टि अनुहार फर्काएर हेर्दा चाहिँ त्यो जहाँ दाहिने पर्छ त्यसलाई राइट ब्याङ्क, इन्डियापट्टि राइट ब्याङ्क हो, हाम्रो नेपालपट्टि लेफ्ट ब्याङ्क हो। लेफ्ट ब्याङ्कमा चाहिँ फिजिबिलिटी अध्ययन गर्यो, 3 ठाउँ सेक्सनमा हेऱ्यो हामीले। त अब डी टाइपको ब्रिज, सस्पेन्डेड डी टाइपको ब्रिज भनेको चाहिँ 120 मिटर मात्रै हो, त्योभन्दा लामो गयो भने लङ स्पान ट्रायल ब्रिजमा जान्छ। हामीले चाहिँ सर्ट स्पान ट्रायल ब्रिजमा चाहिँ जान खोजेको हो। त्यसले गर्दाखेरि वारिपट्टि पनि जग फर्मेसन एकदमै राम्रो छ पारिपट्टि चाहिँ हल्का राइट साइडपट्टि चाहिँ इन्डियापट्टि यो स्याग्रिगेसन भएर हल्का ढुङ्गा बसेको छ। यताको चाहिँ अलिकति हल्का यो 55 डिग्री लगभगको एङ्गलमा हाम्रो धरातलीय स्वरूप र जियोमोर्फोलोजी जियोलोजिकल स्ट्रक्चर चाहिँ बसेको छ। पारिपट्टि चाहिँ लगभग माटै माटो, तर बेसमा तल चाहिँ एकदमै दह्रो भएकोले गर्दा त्यहाँ चाहिँ 30 देखि 40 सम्म छ। अनि त्यसको स्पान चाहिँ एक ठाउँ 32 आएको थियो, त्यो फिजिकलको कुरो गर्दैछु। एक ठाउँ 68, एक ठाउँ चाहिँ 108 मिटर अनि एक ठाउँ चाहिँ 119 मिटर त्यसरी ल्याएको छ। त्यो चाहिँ किन गर्यो भन्दाखेरि हामीहरूलाई कुन कुन ठाउँमा चाहिँ पछि कस्तो हुन्छ त भनेर चाहिँ त्यो सर्ट स्पानमा गर्दा फ्री बोर्ड पुगेन, अलिक माथि सरियो। हामीले फ्री बोर्ड 11-12 मिटर चाहिन्छ, किनभने अहिले धेरै झोलुङ्गे पुलहरू चाहिँ त्यो ठुलो डेब्रिज फ्लो बाढी आयो भने चाहिँ रुख जङ्गलसहित भरिँदै बारिँदै एकैचोटि बगाएकोले गर्दा चाहिँ ठुलो फ्लोर लेभल आयो भने चाहिँ भेट्छ, भेटेपछि पुलहरू बगाएको धेरै गर्दा चाहिँ अहिले अलिकति फ्री बोर्डहरू चाहिँ हाई फ्लोर लेभलदेखि नै 11-12 मिटर भयो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ त्यो ठाउँ खोजिएको हो। र किन गरियो भन्दा चाहिँ यदि पुल बनाउन त्यहाँनिर त्यो तुइन भएको एरियाको सेक्सन चाहिँ लगभग 1 किलोमिटरमा तलमाथि तलमाथि सर्छ। अघि गोपाल साहबले भनिसक्नु, जहाँ उसलाई सजिलो हुन्छ, जहाँ त्यो अलिक उसलाई ट्रान्सपोर्ट गर्न सजिलो हुन्छ त्यो फ्लोर लेभलको आधारमा, हिउँद र बर्खाको आधारमा त्यो एरियाको सेक्सन भनेको लगभग 1 मिटर छ, त्यही 1 किलोमिटर छ। त्यो एरियाको सेक्सन चाहिँ हामीले जस्तो 500 मिटरको सेक्सनको लङ्गिच्युडनल सेक्सन चाहिँ हेरेको र हामीले चाहिँ फरक किसिमले स्पान चाहिँ लामो लामो आएको हो, खास चाहिँ त्यस्तो हो। अब अर्को भनेको चाहिँ हाम्रो नेपाल टु नेपालमा गरेको हो। त्यो चाहिँ काठा दुम्लिङ खोला भन्छ। त्यहाँको चाहिँ अब फिजिबल हेर्दा चाहिँ हामीले काम गर्न सकिन्छ। कस्तो छ भन्दाखेरि पारिपट्टिको पाटाको राइट साइडपट्टि चाहिँ अलिकति माथिल्लो बेल्टमा चाहिँ अलिकति ट्रेन टाइपको छ, वारीपट्टि चाहिँ एकदमै राम्रो जग छ। अनि त्यो पारिपट्टिको पहिरोलाई अझ दह्रो ठाउँ खोज्नको लागि अलिक जस्ट तलतिर गर्दा चाहिँ उस्ता उस्तैको सेक्सनको डाँडा काटेको छ क्या। त्यसले गर्दा हामीले चाहिँ त्यो सेक्सनमा चाहिँ सर्वे गरेर ल्याएको छौँ। त्यस्तो छ हजुर।
तपाईँहरूको माइन्डमा त कन्सेप्ट त बसिसकेको छ, यहाँनिर बनाउँदाखेरि चाहिँ उचित होला भन्ने छ अहिले होइन, त्यो ठ्याक्कै यहीँ बनाउने भनेर भन्न पनि मिलेन। तर तपाईँहरूले त्यो जुन कन्सेप्ट बनाए अनुसारले त्यहाँ लाभान्वित हुने घरधुरीहरू अथवा त्यहाँको जनसङ्ख्या कति लाभान्वित हुन्छ?
लाभान्वित त अघि पनि भनिसक्यो। त्यो कल्जु भन्ने ठाउँ चाहिँ जुन त्यो नानी छ नि हाम्रो ग्रीष्म धामी, त्यो एरियाकै हो। त्यहाँ 6-7 घर छ। त्यो चाहिँ उदाहरणको लागि एउटा पहाडको डाँडा क्रस गरेर त्यो एउटा कुना गल्छी हुन्छ नि, त्यो एरियाको सर्टेन मैदानमा 6-7 घर छ। त्यस पछाडि त्यो खोलादेखि उतापट्टि पनि 15-16 घर छ, यतापट्टि त अब ठुलो गाउँ भइगयो। त्यसले गर्दा लाभान्वित होइन कि त्यो ठाउँबाट जाने भनेको त तिङ्कर भन्ज्याङ र चाइना जाने रुट हो नि, अनि यार्सागुम्बा खोज्नु जाने बाटो हो। अनि वारीपारीको जोड दुइटै गर्दा त प्रत्यक्ष लाभान्वित र अप्रत्यक्ष लाभान्वित हुन्छ है जो झोलुङ्गे पुलमा चाहिँ। त्यो नजिकै आसपासको दायाँ बायाँको किनारलाई प्रत्यक्ष लाभान्वित भन्छ। उनीहरूले चाहिँ खेतीमा जाँदा, यताउता गर्दा, स्कुल जाँदा, काठ दाउरा जाँदा, यार्सागुम्बा टिप्नु जाँदा भन्ने हुन्छ। अब हामी यहीँदेखि धरानदेखि नै गयौँ भने चाहिँ त्यो अप्रत्यक्ष लाभान्वित हुन्छ, बेला बेला हुन्छ हो। त्यसरी गर्दा चाहिँ बुहारी र पारी गर्दा त त्यहाँनिर 160 प्लस अरू गर्दा त अब झन्डै 180 घर जति नै लाभान्वित हो त्यो दुम्लिङको मात्रै। फेरि यता के अरे हाम्रो पलगाउँ के भन्छ मालगाउँ, त्यस पछाडि अझ माथि गुन्जी के अरे त्यो माथि छाङ्गुको, त्यो माथि अझ अर्को लेकको गर्ने हो भने त धेरै लाभान्वित हो। बाटै त्यही हो नि, रुटै।
त्यहाँ बनेपछि सबैले त्यही उपयोग गर्नुपर्ने हुन्छ।
हजुर हजुर, त्यो नेपाल टु नेपालमा चाहिँ त्यो छ काठे दुम्ली खोलामा।
उयो जस्तो सम्झिनुहोस् न, पहिला हाम्रो यहाँ यो धनकुटे रोडको खरेको पुल नहुँदा कस्तो थियो र भइसकेपछि कस्तो भयो भन्ने कुरा क्या, सबैजना लाभान्वित हुन्छ कि त्यसमा चाहिँ। त्यो
अर्को कुरो हाम्रो के अरे ट्रान्सफर्मरको बारेमा एकद्वार प्रणालीबाट सङ्गम जाने भन्नुभयो, त्यसमा हामी बाइकबाट जान सकिन्छ सकिँदैन, कस्तो छ व्यवस्था के जानकारी दिनुहोस्।
यस्तो छ, तपाईँको चार दिनको बाटो भन्ने मैले अघि भने होइन, बाइकमा प्रब्लली तलमाथि हुनसक्छ, बाइकबाट पनि जानु सक्नुहुन्छ होइन। तर त्यसमा चाहिँ एउटा कस्तो भन्दाखेरि अब म एज अ बाइकर त होइन, म माउन्टेन बाइकरको नाताले भने चाहिँ तपाईँहरू लङ डिस्टेन्स राइडरहरू चाहिँ जानु सक्नुहुन्छ। तर हामी त्यो बारे पनि इन्फर्मेसन निकाल्छौँ, तपाईँले के के बोक्ने कस्तो भन्ने कुराहरू। अनि भयो भने भर्सक हामी तपाईँहरू कहाँ कहाँ बस्दा कुन कुन कन्ट्याक्ट हामीले ल्याएको नम्बरहरू छ, त्यो ठाउँमा पनि बसेर जानु मिल्छ भन्ने कुराहरू पनि हामी चाहिँ रिपोर्टमा गर्छौँ।
भनेपछि लङ डिस्टेन्स बाइक राइड गर्न सक्ने मान्छेहरू चाहिँ जान सकियो।
उनीहरूलाई चाहिँ अलिक कम्फर्ट हुन्छ। हजुर,
अरू केही छ?
भेहिकलहरू चाहिँ कस्तो कस्तो जान्छ हौ त्यहाँनिर?
ल हस् हस्, धन्यवाद भन्नु पर्ला है साथीहरू।
भेहिकल त बस गाडी सबै जान्छ, तर त्यो सबैलाई धन्यवाद है, धेरै धन्यवाद।
धन्यवाद।
हस्।